रूपन्देहीको ओमसतिया वडा नम्बर 4 स्थित डन्डा नदीको किनारामा जगदगुरु पीठ निर्माण भइरहेको छ। नेपालको चार दिशामा रहेका पीठहरूमध्ये रूपन्देहीमा बन्ने पीठ दक्षिणाम्नाय जगदगुरु पीठ हो। उक्त पीठमा जाने प्रवेशद्वारको एक कार्यक्रमका बीच जगदगुरु बालसन्त मोहनशरण देवाचार्यले शुभारम्भ गरेका छन्। ओमसतिया गाउँपालिका र सोही पालिकाको वडा नम्बर 4 को लगानीमा निर्मित उक्त प्रवेशद्वारले जगदगुरु पीठको सौन्दर्यतामा टेवा दिने विश्वास गरिएको छ। नेपालको चार दिशा पूर्व, पश्चिम, उत्तर र दक्षिणमा पीठ निर्माण गर्ने क्रममा दक्षिणाम्नाय पीठ डन्डा नदीको किनारामा निर्माण भइरहेको हो। उक्त पीठमा भारतबाट नेपालको विभिन्न ठाउँमा भ्रमणमा जाने धार्मिक पर्यटकलाई आवास र भोजनको निशुल्क व्यवस्था गरिने तयारी भइरहेको जगदगुरु बालसन्त मोहनशरण देवाचार्यले जानकारी दिए।
यो पीठका माध्यमद्वारा मेचे र महाकालीमा रहेका समग्र तीर्थस्थलहरूको विश्वव्यापी प्रचार प्रचार गर्ने पनि उद्देश्यका साथ र भारतबाट आउने करोडौँ सनातन धर्मावलम्बीहरू यहाँ व्यथित भएका छन्, बस्ने आवासको व्यवस्था छैन र भारतबाट मुक्तिनाथ, बराह क्षेत्र, पशुपतिनाथ, ऋषिकेश क्षेत्र, दामोदर कुण्डसम्म जाने यात्रीहरूका लागि र लुम्बिनीको दर्शन गर्न आउने यात्रीहरूको लागि आवासीय व्यवस्थासहितको यो पीठ स्थापना हुन लागेको छ।
उक्त गौशाला र गुरुकुल सहितको पीठ निर्माण पश्चात वैदिक सनातन धर्म संस्कारमा थप मद्दत पुग्ने र नेपालको धार्मिक पर्यटनमा पनि टेवा पुग्ने ओमसतिया वडा नम्बर 4 स्थित उक्त पीठ व्यवस्थापन समितिका अध्यक्ष विष्णु बहादुर रायमाझीले बताए।
यो पीठले अहिले पनि धर्मावलम्बीहरूलाई, भक्तहरूलाई, असहायहरूलाई सधैँभरि 24 घन्टा हामीले दाल भात तरकारी खुवाउने व्यवस्था गरेका छौँ र भक्तजनको सहयोगबाटै चलिरहेको छ। र यहाँ यो पछि गएर कालान्तरमा एउटा राम्रो धर्मशाला हुन्छ यहाँ, त्यसपछि एउटा पाठशाला हुन्छ अनि गौशाला। यसरी धर्म संस्कृतिको संरचना गरेर, संरक्षण गरेर दक्षिण गुरुपीठ स्थापना भयो भने नेपालमा आउने भक्तजनहरूलाई बस्न सहज होस् भन्नेलाई हामीले आवास पनि व्यवस्था गरेका छौँ।
स्थानीय बासिन्दाहरूको समेत सहयोग, विभिन्न सङ्घ संस्थाको सहयोगमा निर्माण भइरहेको उक्त पीठले नेपाल र भारतको धार्मिक पर्यटनलाई बढावा दिन सहयोग गर्ने धार्मिक अभियन्ता कविता रिजालले बताइन्।
यो ठाउँ पशुपतिनाथ दर्शन गर्न, मुक्तिनाथ जान, हाम्रो चाहिने पवित्र लुम्बिनीको दर्शन गर्न आउने भक्तजन दर्शनार्थीहरूलाई बास बस्ने आवासको व्यवस्था होस्। उहाँहरूले कुनै चाहिने आफ्नो निष्ठामा रहेर जुन शुद्ध भोजन गर्नुहुन्छ त्यसको लागि होटलहरूमा जान नपरोस् भन्ने उद्देश्यले एउटा पवित्र उद्देश्य राखेर जुन महाराजजीबाट यो कार्य सुरु भएको छ, यसलाई होस्टेमा हैँसे गरेर हामीले पुरा गर्नेका लागि हामी सबै तत्पर रहौँ। यति यो काममा सबैबाट सहयोग प्राप्त होस्।
जगदगुरु बालसन्त मोहनशरण देवाचार्यको पहलमा गत वर्ष डन्डा नदीको किनारामा जगदगुरु पीठ निर्माणको लागि 2 वर्ष अगाडि महायज्ञ समेत भएको थियो। नेपालमा मुस्ताङ, महाकाली, चतरा धाम र दक्षिणमा ओमसतियामा जगदगुरु पीठ निर्माण भएको छ। समता टेलिभिजनको लागि विजय यादवको रिपोर्ट।